हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरू खरिदार, नासु तथा अन्य विभिन्न पदका र सरकारी बैंकहरू नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र अन्य संस्थानहरूमा पनि अत्यन्तै उपयोगी नेपालको इतिहाससँग सम्बन्धित भिडियोहरू लिएर आएका छौँ। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला। अब लागौँ विषयवस्तुतर्फ। नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल सम्बतको सुरुवात कहिलेबाट भएको हो? नेपाल सम्बतको सुरुवात कहिलेबाट भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 936 कार्तिक शुक्ल प्रतिपदाको दिन। नेपाल सम्बतको सुरुवात चाहिँ विक्रम सम्वत 1936 कार्तिक शुक्ल प्रतिपदाको दिनदेखि सुरु भएको हो। प्रश्न नम्बर 2 मा रहेको छ, मुद्रामा आफ्नी रानीको नाम राख्ने राजा को थिए? मुद्रामा आफ्नी रानीको नाम राख्ने राजा को थिए? अब यसको एन्सर रहेको छ नरेन्द्र मल्ल। नरेन्द्र मल्लले चाहिँ मुद्रामा आफ्नी रानीको नाम राखेका थिए। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा लिच्छवीकालीन राजकीय भाषा के थियो? नेपालमा लिच्छवीकालीन राजकीय भाषा के थियो? यसको एन्सरमा रहेको छ संस्कृत। नेपालमा लिच्छवीकालीन राजकीय भाषा चाहिँ संस्कृत थियो। प्रश्न नम्बर 4 मा रहेको छ, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यसको सही एन्सर हो जयप्रकाश मल्ल। यसको एन्सर छ जयप्रकाश मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा भनेका जयप्रकाश मल्ल हुन्। प्रश्न नम्बर 5 मा रहेको छ, हिन्दू धर्ममा वेद कतिवटा छन्? हिन्दू धर्ममा वेद कतिवटा छन्? यसको एन्सर छ 4वटा। हिन्दू धर्ममा वेद चाहिँ जम्मा 4वटा रहेका छन्। प्रश्न नम्बर 6 मा रहेको छ, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? यसको एन्सर छ प्रचण्डदेव। प्रचण्डदेवले चाहिँ पशुपतिनाथ मन्दिरको स्थापना गरेका थिए। प्रश्न नम्बर 8 मा छ, हिले जात्रा, इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा र कुमारी पूजाको प्रचलन कसले चलाएका हुन्? हिले जात्रा, इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा र कुमारी पूजाको प्रचलन कसले चलाएका हुन्? गुणकामदेवले। गुणकामदेवले चाहिँ हिले जात्रा, इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा र कुमारी पूजाको प्रचलन चलाएका थिए। प्रश्न नम्बर 8 मा रहेको छ, नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको एन्सर छ मानदेवले। नाग र बासुकीको पूजा गर्ने चलन चाहिँ मानदेवले चलाएका हुन्। प्रश्न नम्बर 9 मा रहेको छ, भक्तपुरमा राजा भूपतिन्द्र मल्लले कति वर्ष शासन गरे? भक्तपुरमा राजा भूपतिन्द्र मल्लले कति वर्ष शासन गरे? यसको एन्सर हो 26 वर्ष। भक्तपुरमा राजा भूपतिन्द्र मल्लले जम्मा 26 वर्ष चाहिँ शासन गरेका थिए। प्रश्न नम्बर 10 मा रहेको छ, एसियाका तारा भनेर कसलाई चिनिन्छ? एसियाका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्धलाई। एसियाका तारा भनेर चाहिँ गौतम बुद्धलाई चिनिन्छ। 11 नम्बरमा छ, तीर्थ गर्न जाँदा बाटोमा नै मर्ने राजा को थिए? तीर्थ गर्न जाँदा बाटोमा नै मर्ने राजा को थिए? एन्सर छ भूपतिन्द्र मल्ल। तीर्थ गर्न जाँदाखेरि चाहिँ बाटोमा नै मर्ने राजा चाहिँ भूपतिन्द्र मल्ल थिए। 12 नम्बरमा छ, पृथ्वीनारायण शाहको जन्म कहिले र कहाँ भएको थियो? पृथ्वीनारायण शाहको जन्म कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 1979, विक्रम सम्वत 1979 पौष 27 गते गोर्खा दरबार। 20 वर्षमा नै राजा भएका थिए उनी, 7 महिनामा नै जन्मेका थिए पृथ्वीनारायण शाह। प्रश्न नम्बर 13 मा रहेको छ, गोर्खा राज्यका अन्तिम राजा को थिए? गोर्खा राज्यका अन्तिम राजा को थिए? यसको एन्सर छ पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाह चाहिँ गोर्खा राज्यका अन्तिम राजा थिए। प्रश्न नम्बर 14मा रहेको छ, गोर्खापत्रको सर्वप्रथम प्रकाशन कहिले भएको थियो? गोर्खापत्रको सर्वप्रथम प्रकाशन कहिले भएको थियो? यसको एन्सर छ विक्रम सम्वत 1985। विक्रम सम्वत 1985मा चाहिँ गोर्खापत्रको सबैभन्दा पहिले प्रकाशन भएको थियो। प्रश्न नम्बर 15मा रहेको छ, नेपालमा एसएलसी परीक्षाको सुरुवात कसको पालामा भएको हो? नेपालमा एसएलसी परीक्षाको सुरुवात कसको पालामा भएको हो? यसको एन्सर छ जुद्ध शमशेर। जुद्ध शमशेरको पालामा चाहिँ नेपालमा एसएलसी परीक्षाको सुरुवात भएको हो। प्रश्न नम्बर 16मा रहेको छ, नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको हो? नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको हो? यसको एन्सर हो विक्रम सम्वत 1910। विक्रम सम्वत 1910। हामी निरन्तर भिडियो लिएर आइरहनेछौँ, त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक र कमेन्ट पनि गर्नुहोला, साथै धेरैभन्दा धेरै समस्या पुर्याउनका लागि सेयर पनि गर्नुहोला। अब जाउँ प्रश्न नम्बर 17मा छ, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? यसको एन्सर छ विक्रम सम्वत 1977मा भएको थियो। नेपालमा सती प्रथाको अन्त्य चाहिँ विक्रम सम्वत 1977 सालमा भएको थियो। प्रश्न नम्बर 18मा छ, जिउँदो सिंहको उपनामले चिनिने वीर नेपाली योद्धा को हुन्? जिउँदो सिंहको उपनामले चिनिने वीर नेपाली योद्धा को हुन्? अमरसिंह थापा। एन्सर चाहिँ अमरसिंह थापा रहेको छ। जिउँदो सिंहको उपनामले चिनिने वीर नेपाली योद्धा चाहिँ अमरसिंह थापा हुन्। प्रश्न नम्बर 19मा रहेको छ, भीमसेन थापाको जन्म कहिले भएको थियो? भीमसेन थापाको जन्म कहिले भएको थियो? यसको एन्सर छ विक्रम सम्वत 1832। 1832। भीमसेन थापाको जन्म चाहिँ विक्रम सम्वत 1832मा भएको थियो। प्रश्न नम्बर 20मा रहेको छ, नेपाल र अङ्ग्रेजबीच सुपुर्दगी सन्धि कहिले भएको थियो? नेपाल र अङ्ग्रेजबीच सुपुर्दगी सन्धि कहिले भएको थियो? यसको एन्सर छ विक्रम सम्वत 1911मा भएको थियो। विक्रम सम्वत 1911मा चाहिँ नेपाल र अङ्ग्रेजबीच सुपुर्दगी सन्धि भएको थियो।